सुरुमा त अब
कसले भनेको म तँलाई आक्कु mau चिन्तासम्म कहाँ भनेर कसले भनेको? भाउजूले भनेको तपाईँले भनेको?
अब दुइटै बराबरी भयो। अब त्यसमा कस्तो भयो भने त्यतिखेर है गएँ उसलाई उता सिक्युरिटीमा, सिक्युरिटी काम।
ए तपाईँ सेक्युरिटी काम गर्नुहुन्थ्यो?
पहिला त 13 वर्ष सिक्युरिटी काम गरेँ मैले, 13 वर्ष, 13 वर्ष।
ओ त्यति बेलासम्म काम गर्दाखेरि त घरमा आमा हुनुहुन्थ्यो होला, बुबा हुनुहुन्थ्यो होला, पैसा चाहिँ तपाईँले नेपालै पठाउनुहुन्थ्यो।
आमा बुवा पैसा दिएको छैन भन्यो।
अनि तपाईँ मलेसिया जाँदाखेरि त तपाईँको बुवा आमाले नै पैसा खोजेर पठाएको होला नि तपाईँलाई त पहिला त।
हजुर, पैसा खोजेर पठाउनु भएको।
हजुर, तर उहाँ गएपछि बोसले चाहिँ तपाईँलाई पैसा सेलेरी नै नदिने।
हजुर, न
मगरको छोरो, मगर भाषा आउँछै आउँदैन?
हजुर, मगर भाषा के आउनु न, त्यही आउँदैन, त्यही हाम्रो
आउँदैन मगर भाषा। अनि बाँचिन्छ कि मरिन्छ कि थाहा नभएर, आश नभएर जाने मान्छेले त जन्म दिने बुवा आमालाई फर्केर आउँछ है, एउटा जीवन सङ्गिनी छ भने जीवन सङ्गिनीलाई बुवा आमालाई फर्केर आउँछ है बुवा आमा, होइन पिर नगरेर बस्नुहोस् भनेर हिँड्ने छोरोले म फर्केरै आउन्न भनेर त्यस्तो ढुङ्गा हानेर हिँड्ने के कारण पऱ्यो गर्दै हुनुहुन्छ?
त्यतिखेर अब
ऋण छ भन्नुभयो त कति ऋण छ?
तपाईँ एउटा सोझो यहाँ भनेको अहिले berapa lagi kita tinggal ini mau bayar?
त्यो ब्याजमा हो भने हामी यताउति गरेर अनि त्यो हामीलाई बरु महिनैपछि तिर्ने गरेर गरौँ न त त्यसरी। तपाईँको ब्याजमा ऋण छ भने हामीतिरबाट ल्याएर त्यो ब्याजको ऋणहरू चुक्ता गर्ने होइन होइन? अनि त्यहाँबाट पछि चाहिँ हामीलाई थोरै थोरै महिनैपछि गरेर दिनु न त, ब्याज तिर्नु पर्दैन हामीलाई, फेरि यता ब्याङ्कमा ब्याज तिर्नु पर्ने होला।
Uang bank itu pakai bunga itu, Kak. Uang bank itu uang bank pakai atau uang orang pakai? Uang bank.
नमस्ते सबैजनालाई।
नमस्ते, नमस्ते भन्नु नमस्ते, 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 tangannya, नमस्ते।
ताऊ नमस्ते, नमस्ते bilang, tangannya bilang नमस्ते। Kuat kali
नमस्ते।
भाउजू नमस्ते।
नमस्ते।
ल आज पनि हामी मगर दाईको घरमै आएको छौँ र दाईसँग अस्ति पनि छोटो मोटो भिडियो बनाएको थिएँ। अनि दाई के छ हालखबर, आरामै हुनुहुन्छ के अरे?
एकदम आरामै भनौँ हजुरले। अब यहाँसम्म अब कहाँ कुना काप्चामा लुगेको मान्छेले अब यसो भाइरल गरिदिनु भयो, ठिकै छ। अब साथ सहयोग अब माग्नु भनेको अब त्यही हो, अब फलो गरिदिनु होला, लाइक गरिदिनु होला, अनि त्यही भन्न चाहन्छु।
दाईको नाम भन्नुहोस्, ठेगाना भन्नुहोस् नेपालतिर।
हो, मेरो चाहिँ रोल्पा राङकोट पहिला त खै कति थियो, वडा नम्बर 4 नै थियो के अरे, अहिले चाहिँ खै नगरपालिका खै के बदलेछ भनेर भन्छन् के अरे, खै अहिले खासै थाहा भएन। अहिले छोडेको पनि भयो, त्यस 24 वर्ष जति हुन आँट्यो अहिले घर छोडेको पनि।
तपाईँ मलेसिया आउनुभएको, मलेसिया जानु पहिला सुरुमा त नेपालबाट हामी मलेसियै गइन्छ होइन, अनि मलेसियामै भाउसँग भेट भइन्छ।
हजुर हजुर हजुर।
आज कुराकानी मलेसियामा भेट भएको कुराकानी गरौँ होइन। अनि तपाईँ कति सालमा मलेसिया जानुभएको थियो?
म 2008 मा भनौँ अब।
2008मा तपाईँ मलेसिया जानुभएको थियो। अलिक छिटो छिटो बोलेर बनाऊँ है भिडियो।
हजुर हजुर,
अनि भाउजूसँग कति बेला भेट भयो?
2018मा, 2018।
2008मा तपाईँ मलेसिया जानुभयो, 2018मा भाउजूसँग भेट भयो। भाउजू यहाँबाट जानुभएको थियो। भाउजू यहाँबाट जाँदाखेरि ए ल गीत आउँदै भाउजू यहाँबाट जाँदाखेरि डाइरेक्ट तपाईँसँग भेट भयो कि कम्पनीमा गएपछि 1-2 वर्ष काम गरेपछि बल्ल भेट भयो?
Ambil itu Ambil minum.
तपाईँहरू कम्पनी एउटै थियो उहाँ मलेसियामा?
होइन, उसको कम्पनी फरक हो। मेरो चाहिँ iya bentar lagi।
Nanti ambil kakak tunggu.
मेरो चाहिँ उता के भन्छ यो पेनाङ अल्सोफा कम्पनी भन्ने हो, अल्सोफा कम्पनी। नेपालबाट बेसिक कति 450 भनेर आएको, बेसिक 450,
Minum ambil cepat.
ए त्यति बेला तपाईँ जाँदाखेरि मलेसियामा बेसिक 450 थियो।
450 भनेर आएको, हामीले दियो कति 250,
अनि अब अरू कुरा छोड्नौ, माया बस्यो, बच्चा बच्ची पनि भए, यहाँ आउनुभयो।
250 त्यस्तै।
सुरुमा कसले प्रपोज गरेको?
सुरुमा त
कसले भनेको म तँलाई आक्कु mau चिन्तासम्म कहाँ भनेर कसले भनेको? भाउजूले भनेको तपाईँले भनेको?
अब दुइटै बराबरी भयो। अब त्यसमा कस्तो भयो भने त्यतिखेर है मेरो पनि अब नेपाली साथीहरू धेरै थियो, यो
साबार तापाला साबार।
साथीहरू धेरै थियो। के भयो भने अब उसलाई भाषा नआउने, पछि उसले अब खास गरी भन्नुपर्दाखेरि होइन, अब दुःख मान्लान् अब साथीले होइन, मैले त त्यस्तो उसलाई त्यस्तो खासै अब मन पनि अब त्यस्तो नपराएको भन्दा पनि अब फोनमा फोन गर्यो उसले अर्कोको साथीको मोबाइलमा फोन।
तपाईँलाई भनेपछि पहिला भाउजूले नै तपाईँलाई खोजेको रहेछ।
हजुर हजुर, फोन गर्यो। फोन गरिसकेपछि मैले भने उसलाई जा भन्दा ऊ मान्दैन। त्यस पछाडि के भयो भने उसले छन्न बिछन्न जस्तै नहुने चिजहरू देखाउन थालेछ क्या, त्यो मान्छे ठिक छैन भनेर भनौँ मलाई। भन्दाखेरि किन भन्दाखेरि यस्तो यस्तो देखाउन थाल्यो उसले।
अब नहुने चिज त देखाउने चिज देखाइन्छ, मोरे नदेखाउने चिज देखाएपछि त अनि कसले उसलाई अब माया गर्छ त, हो कि होइन?
भनेपछि भाउजू पहिला अर्को मान्छेसँग बोल्थ्यो?
बोल्न बोल्थ्यो, त्यस्तै साथी मात्रै थियो, साथी।
हो, उसले चाहिँ नराम्रो नराम्रो चिजहरू देखाउन थालेछ।
अब उसले अब भन्यो मसँग, भन्दाखेरि अब त्यसमा के भयो भने ठिकै छ नि त, अब म तँसँगै जान्छु भन्ने कुरा भयो।
तपाईँसँग भने भाउजूले?
अनि हुँदाखेरि भयो।
भाउजूले?
अनि त्यो कता कता गयो, के के गर्यो, अब पछि बच्चा पनि अब भइसकेछ। अनि त्यहाँबाट हामीले छोडेर, त्यहाँबाट छोडेर म लिएर गएँ उसलाई उता सिक्युरिटीमा। सिक्युरिटी काम पहिला त 13 वर्ष सिक्युरिटी काम गरेँ मैले, 13 वर्ष, 13 वर्ष।
ए, तपाईँ सेक्युरिटी काम गर्नुहुन्थ्यो? ओ, त्यति बेलासम्म काम गर्दाखेरि त घरमा आमा हुनुहुन्थ्यो होला, बुबा हुनुहुन्थ्यो होला, पैसा चाहिँ तपाईँले नेपालै पठाउनुहुन्थ्यो?
आमा आमा बुवा, बुवा चाहिँ अझै पनि हुनुहुन्छ, तर सेलोक ambil dulu selok ya। बुवा चाहिँ अब अहिले भन्नुपर्दाखेरि अब सायद आउनुहुन्छ होला बुवा पनि, खै कसै मान्छेहरूले अब पक्कै पनि जानुहुन्छ जस्तो लाग्छ। अब जानुभन्दा पहिले नै मैले कुरा गर्नुपर्छ।
होइन, मैले भन्न खोजेको तपाईँलाई, तपाईँले मलेसियामा सेक्युरिटी काम गर्नुभएको थियो, त्यहाँबाट जति पनि तपाईँले सेलेरी पाउनुहुन्थ्यो घरमा बुबा आमालाई पठाउनुहुन्थ्यो नि?
हजुर हजुर हजुर, घरमा पठाइन्थ्यो। अब त्यसमा भनेको हेर्नुहोस् है, अब एक ठाउँमा मेरो ठेगान भएन। 13 वर्षसम्म म त्यहाँ काम गर्दाखेरि के भयो भने मलाई बोस इन्डियन थियो, मलाई पैसा पनि दिएन क्या, पैसा पनि राम्रोसँग नदिने।
है।
अनि जस्तै हामीले एक महिना 2 महिना काम गऱ्यो भने एक महिनाको तलब दिन्थ्यो। त्यो अब खाना लाउने नपुग्ने, अब एक महिनाको जस्तै 1-2 महिना काम गर्ने, एक महिनाको उसले राखिदिन्थ्यो, कहिले दिने नदिने, कहिले अब तपाईँको ऊ मात्रै दिन्थ्यो, त्यही खाने पैसा मात्रै दिन्थ्यो।
है।
अनि घरबाट फोन गर्थ्यो पैसा पठा भनेर, यताउता गर भनेर। अब कहाँबाट पठाउने, बोसले पैसा दिएको छैन भने।
अनि तपाईँ मलेसिया जाँदाखेरि त तपाईँको बुवा आमाले नै पैसा खोजेर पठाएको होला नि तपाईँलाई त पहिला त?
हजुर, पैसा खोजेर पठाउनु भएको
हजुर। तर उहाँ गएपछि बोसले चाहिँ तपाईँलाई पैसा सेलेरी नै नदिने, तामेलले, तामेल थियो बोस त।
नदिने तामिल
प्रायः जसो मलेसियामा रहनुहुने नेपाली दाजुभाइहरू सेक्युरिटीमा चाहिँ प्रायः जसो तामेलकै हात हुन्छ क्या त्यहाँ, सुपरभाइजरहरू जस्तो लिएर तपाईँहरूको बोसहरू लिडरहरू जस्तो लिएर तामेलहरू नै हुन्छ।
हजुर,
उनीहरूले के गर्छन् भन्दा चाइनिजले कहिले पनि मार्दैन दाइ, चाइनिजले कहिले पनि मार्दैन, उनीहरूले चाइनिजबाट ल्याएर आफूले खान्छ क्या उनीहरूले, त्यस्तो पनि गर्छ।
मारिदिन्छ। हजुर हजुर, त्यो
म पनि सेक्युरिटीमा धेरै बेर काम गरेको थिएँ पार्ट टाइम, धेरै त्यस्तो भएको थियो क्या।
हजुर
अनि तपाईँहरू यता इन्डोनेसियामा आउनुभयो, त्यो इन्डोनेसिया आएको कहानी त अस्ति हामीले हालिसकेका पनि छौँ होइन।
हजुर
अनि अहिले चाहिँ तपाईँले के सोच्नुभयो त दाइ, म तपाईँलाई सोध्न मन लाग्यो, अहिले के सोच्नुभयो त नि? अब जिन्दगी यही ठाउँमा बिताउनुहुन्छ कि नेपाल जानुहुन्छ कि? बच्चा दुईवटा भए, दाइको बच्चा ऊ होइन है, दुईवटा बच्चा भए होइन, अनि दाइले बिचरा व्यवसाय पनि राम्रै गर्नुहुन्छ, महिनामा लगभग नेपालको 50-60 हजार कमाउनुहुन्छ त्यति त होइन दाइ?
हजुर हजुर
अनि अब चाहिँ के सोच्नुभयो त नि तपाईँ यहीँ बस्ने? अब तपाईँ त आफ्नो धर्म पनि परिवर्तन गर्नुभएको छैन होइन, धर्म पनि परिवर्तन गर्नुभएको छैन नि त।
हजुर,
जस्ट एउटा यहाँको आइडेन्टिटी पाउनको लागि मात्रै तपाईँले एउटा नाम मात्रै परिवर्तन गर्नुभएको, तर तपाईँ धर्ममा तपाईँ हुनुहुन्छ।
मात्रै।
भाउजूले पनि बिहान चर्चमा जाऊँ भन्दा पनि तपाईँ मान्नु भएन क्या, म जान्न भन्नुभयो होइन, तपाईँलाई अलिकति ठिक लाग्दैन भन्नुभयो।
हजुर,
र पछि चाहिँ के सोच्नु भएको त, नेपालतिर जाने कि यहीँ बस्ने कि?
मैले यस्तो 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 छ र अब धर्ममा मलाई अब उसले जाम भनेर भन्यो, अब ठिकै छ, मान्छेहरूलाई कर लाउनु हुँदैन, आफ्नो आफ्नो हुन्छ।
अँ
तर म सबै धर्मलाई म रेस्पेक्ट गर्छु, म कुनै धर्मलाई पनि म घृणा गर्दिनँ, सबैलाई म रेस्पेक्ट गर्छु।
अँ
अल्लाह सबै अब के भन्छ, अब जिसुस के भन्छ म त पनि थाहा भएन, क्रिस्ट के भन्छ होइन।
अँ
अब म सबै सबै धर्मलाई म बुद्धिस्ट, हिन्दू, क्रिस्चियन सबैलाई म रेस्पेक्ट गर्छु होइन।
अँ
तर के हो भने अब जस्तै मान्छे अब जन्मेर आयो, अब जहाँ आउँदाखेरि त अब भन्छ नि, अब धर्मको कुरा गर्दा धेरै अब फेरि गाली पनि आउला होइन।
अँ
हामीहरू म सोध्छु क्या, हामी मान्छे हो, पहिला धर्म नहुँदाखेरि हामी के थियौँ त? हामी मान्छे थियौँ, मान्छे हो।
हो।
तर अहिले अब मान्छेहरूले के के धर्म बनाए, अब जस्तै यहाँ के छ भने धर्मको नाममा मागी खाने छ कि, त्यस्तो त गर्नु भएन नि त। दुई दुईचोटि अब पैसा हाल्नुपर्छ। अब अरू ठाउँमा भनेको एकचोटि आफ्नो मन खुसीले हाल नहाल त्यो बेग्लै कुरा हो। यहाँ भनेको अनिवार्य आइहाल्छ थाप्नलाई यसो ढुङ्ग्रो लिएर, त्यस्तो हो क्या।
अब त्यो कुरा हो, धर्म कुरो भन्दा पनि तपाईँ चाहिँ एउटा मगरको छोरो, मगर भाषा आउँछ आउँदैन?
तर त्यस्तो नगरौँ भन्न खोजेको हो। हजुर, मगर भाषा के आउनु न, त्यही आउँदैन।
आउँदैन मगर भाषा।
त्यही हाम्रोतिर खाम भाषा बोल्छ, खाम भाषा तर म बुझ्दिनँ।
अनि
त्यही माथि थपाङतिर यतातिर खाम भाषा बोल्छ उनीहरूले, तर ऊ भनेको मगर भाषा हो कि अथवा खाम भाषा हो के हो, अब त्यसमा मलाई थाहा भएन।
Kak, kadang-kadang त tak ajar bahasa Nepal.
Bukan kadang-kadang, memang tak ada ajar.
हेर्नु त, भाउजूलाई त सिकाउनै हुन्न भन्दैछ भाउजूले। सिकाउनु पर्छ कहिले कहिले। Nanti bila-bila kita kalau mana tahu, mana tahu kian. Bila-bila kalau pulang sana, sanang kalau bahasa Nepal kalau ajar. तपाईँले सिकाउनु न भाउजूलाई कहिले कहिले।
अब सिकाउने ajari ke mana म चाहिँ।
त्यस्तो छ फेरि त्यो भाषामा चाहिँ। उहाँले त नेपाली भाषा सिकाउला अरे, उसले त यहाँको भाषा सिक्नु परिराखेको छ। हो कि होइन?
तपाईँलाई अझै राम्रो यहाँको भाषा आउँदैन? मलाई नै आउँदैन भने त तपाईँ त अब यत्रो 4 वर्ष, 4 वर्ष हुनुभयो।
त अब आउँछ, यहाँको भाषा छुट्टै छ नि त, अनि उसको भाषा छुट्टै छ। यहाँ भनेको भाषा कारो भनेको छुट्टै छ।
भाषा कारो,
यहाँ भनेको त तपाईँको तिनवटा भयो।
अब भाउजू चाहिँ क्रिस्चियन हुँदो रहेछ, बिहान पनि ल जाम भनेर भन्नुभएको छ तपाईँलाई, तपाईँ चाहिँ जान मान्नु भएन।
तिनवटा, चारवटा।
तर मैले चाहिँ के सल्लाह दिन्छु भने, मैले तपाईँलाई आफ्नो धर्म परिवर्तन गर्नु भन्दिनँ, तपाईँको मनमा जे छ त्यही मान्नुहोस् होइन। सबैभन्दा ठुलो कुरो मनै हो। तर यहाँको समाजमा बसेपछि समाजले अलिकति, किन भन्दा क्रिस्चियनहरू कस्तो भन्दा अलि मिलनसारहरू पनि हुन्छन्, अलिक घृणा गर्ने टाइपको पनि हुन्छन् होइन। सबै त्यो त नभनौँ, तर पनि तपाईँले चाहिँ यो समाजमा बस्नको लागि भाउजूले, उसको परिवारले, यो समाजले पनि तपाईँलाई राम्रो गरोस् के, होइन, राम्रो गरोस् के, त्यसको लागि भए पनि भाउजूको मन बुझाइदिन लागि भने जाने आउने गर्नुहोस् भन्न खोजेको मैले अघि त्यसरी नै है। अब नेपाल पनि जाने आउने गर्नुहोस्, बुबा हुनुहुन्छ अरे, बुबालाई पनि फोन सोन गर्नुहुन्छ होला?
बुवालाई अब के हो भने बुवाको बारेमा अब मान्छे अब ल्याउँछन् होला, मेरो बुवा प्यारालाइस हुनुहुन्छ।
बिमारी हुनुहुन्छ?
बिरामी।
याद त आउँछ नि गाउँतिरको होइन, बुबाको याद आउँछ, हुर्काउनु भयो, जन्माउनु भयो, बढाउनु भयो, तर किस्मतले आफ्नो किस्मतमा आफ्नो लेखामा त्यस्तै रहेछ। बिचरा आँखाभरि आँसु लिएर बस्नु भएको त।
बाउले मैले पैसा नपठाइदिएर, पैसा पठाइदिएँ। मैले मलेसियाबाट पैसा पठाउँदाखेरि उसँग झगडा गरेर ऊ भागेर अर्को ठाउँमा गएको हो। मैले छोरी लिएर रुम फर्केको हो। त्यस्तो हो अब।
बाउ?
होइन।
भाउजू?
त्यतिखेर मैले पैसा नपठाइदिए होइन, उनले पठाइदिएको हो। अनि पछि के भयो भने अब मलाई पनि यहाँ अब उसले हेर्नु पर्यो होइन, उसले हेर्ने। अनि बिरामी हुनुहुन्छ, अहिले बिरामी हुनुहुन्छ। अब मेरो भाइले पनि अब भाइसँग नबोलेको, आफ्नो भाइसँग नबोलेको धेरै भयो, अहिले त कति 6 वर्ष हुन आँट्यो होला मेरो आफ्नै भाइसँग नबोलेको। किनभने थाहा छ, अब ऊ पहिला ऊ मलेसियामै थियो, मलेसियामा गयो, अनि मलेसियामा बसेर नेपाल गयो। नेपाल गएर उसले अब जेठा छोरा दाइको भाग चाहिँ छुट्याइदिउँ, अब ऊ आउँदैन, उसको भाग छुट्याइदिउँ, म मेरो भाग हेर्छु भनेर उसले भन्यो क्या। अब बाउ बिरामी छन्, उसले एकछिन पनि हेर्न मानेन क्या। मैले भने दिदीलाई, मेरो दिदी छ क्या, अब भाइ भने त को, अब म, अब उसले म भन्दा यस्तो हो कि अब को चाहिँ ठुलो मान्छे हो, को चाहिँ सानो मान्छे हो, उसले मलाई बोलाउनु पर्ने हो। मैले अब त्यस्तो उसलाई अब मैले नराम्रो केही पनि भनेको छैन। उसले भन्यो मलाई, मेरै आफ्नै भाइले है, मेरै आफ्नै भाइले, त नेपाल मात्रै आइज न, म एयरपोर्टमै काटिदिन्छु भनेर भन्यो क्या भाइले मलाई। अनि त्यस्तो भन्दाखेरि
त्यस्तो घरायसी कुराहरू नगरौँ। अब हुन त उहाँले बिचरा घर दाइले घरमा आउनु भएन भनेर पनि मायाले नै होला नि त।
अब यस्तो हो, माया अब ऋण थियो त अनि, अब उसले पनि फालोस् त अनि ऋण, होइन?
मायाले होला।
अब उसले खाएको छैन, उसले ऋण, उसले पनि त खाएको छ नि त। र उसले पनि तिर्नु परेन?
दाजुभाइ भनेको त एकदम नजिकको, भोलि बिहान केही गर्दा
मेरो यो घर छ, घर जमिन जग्गा बेच, तैँले नै खा, तर मलाई केही पनि दिनु पर्दैन के। त्यो जमिन जग्गा बेचेर ऋण तिर।
ए, उहाँ नेपालमा?
हजुर।
मेरो पनि सम्पत्ति, मेरो पनि अंश छ, मेरो पनि बाउले दिएको अंश छ, त्यो बेच अनि ऋण तिर भन्नुभएको हो।
त्यस्तो।
यत्रो त ऋण तपाईँ मलेसिया जाँदाखेरिको ऋण थियो र? अब कि बाबा बिमारी हुँदा?
मलेसिया जानको ऋण अनि बाउ बिरामी हुँदा त अब ऋणै छ, बाउ बिरामी हुँदाखेरि पनि अब अझैसम्म चल्नु हुँदैन बाउ, अब हात खुट्टा अलि खासै चल्दैन।
कल गरिरहनुहुन्छ?
फोन त मैले दिदीलाई गरिरहेको छु, उहाँले त अब फोन उठाउन खासै सक्नु हुँदैन, तर भिडियो हेरेपछि अब म त्यतिखेर के भयो भने बाउसँग पनि अलि अब त्यस्तो केही त्यस्तो गुनासो छैन मलाई। तर आउँदाखेरि त्यो साँगर खोलामा मैले ढुङ्गा हानेर आएको म। त्यतिखेर म कहिले फर्किन्न भनेर के त्यतिखेर।
किन त्यस्तो भनेर हिँड्नुभयो घरबाट हिँड्दा? एउटा छोरो मान्छे कस्तो युद्धमा जाने मान्छेले त होइन, युद्धमा बाँचिन्छ कि मरिन्छ कि थाहा नभएर, आश नभएर जाने मान्छेले त जन्म दिने बुवा आमालाई फर्केर आउँछ है, एउटा जीवन सङ्गिनी छ भने जीवन सङ्गिनीलाई बुवा आमालाई फर्केर आउँछ है बुवा आमा होइन, पिर नगरेर बस्नुहोस् भनेर हिँड्ने छोरोले म फर्केरै आउन्न भनेर त्यस्तो ढुङ्गा हानेर हिँड्ने के कारण पऱ्यो र त्यस्तो?
त्यतिखेर अब
तपाईँ एउटा सोझो मान्छे हुनुहुन्छ, सोझो तरिकाले कुरा गर्नुहुन्छ, मलाई पनि एकदम ठिक लाग्छ होइन?
त्यस्तो केही न केही अब थियो होला जस्तो लाग्छ कि अरे। अब ठिकै छ, उनीहरूले अब मैले यस्तो भन्छु, उनीहरूले बुझिहाल्नुहुन्छ होला भिडियो हेरेपछि होइन। अब पहिला हामी के हो भने अब ठुला बाउ, हाम्रो ठुलो बाउ विदेश जानुभयो, आफ्नै भाइ हुनुहुन्छ मेरो बाउ। अब नभनौँ भने अब के भन्ने, अब अति भयो क्या, सानै उमेरदेखि भोगेको हो।
है।
म कति वर्षमा जुत्ता चप्पल लगाएको थाहा छ तपाईँलाई? मैले लाउन त मैले लगाएको कहिलेकाहीँ अब छिजो भने मैले थियो होला हौ त्यस्तै। पहिला इन्डिया, मेरो जन्म चाहिँ इन्डिया भएको, इन्डिया हिमाचलमा, इन्डियाबाट लिएर आउनुभएको बाउले मलाई।
ए इन्डियामा जन्मिनु भएको तपाईँ?
म नेपालमा ज्यादै बसेँ भनेको म 6-7 वर्ष बस्छु होला। त इन्डियाबाट आउँदाखेरि म कति 4-5, 4 पुगेर 5मा लागेको थियो। म जन्म चाहिँ इन्डिया भएको, हिमाचलका कता गौरीकुण्ड भन्ने त्यहीँ नजिकै, त्यहीँनिर डेरा लिएर बस्नुहुन्थ्यो गाउँ। अनि त्यहीँ जन्म भएको, मेरो भाइको पनि त्यहीँ जन्म भएको, मेरो पनि त्यहीँ जन्म भएको हो। म नेपालमा खास गरी अब बसेको पनि अब त्यो 7 वर्ष जति बस्यो होला त्यस्तै। बाउलाई थाहा छ होला के अरे कति वर्ष बस्यो। अनि त्यस पछाडि कतार गयो।
के अब यो तपाईँको कुराहरू छोड्नु, मैले बिचैमा काटेँ तपाईँको कुराहरू। अब यदि के नेपाल जान तपाईँले पाउनुभयो भने तपाईँको अहिले आर्थिक अवस्था अलिक कमजोरै कमजोर छ, तपाईँले कमाउने खाने बच्चाहरूलाई पढाउने ठिकै गर्नुभएको छ। अब जहाँ नेपालमा बसे पनि कमाउने नै हो, नेपालमा बसे पनि विवाह गरेर छोराछोरीलाई पढाउनु पर्यो, कमाउनु पर्यो, त्यो नेपालको पनि एउटा उसै हो, यहाँको पनि अब गरेर खानै पर्यो, चोर्नु भएन, ढाँट्नु भएन।
हजुर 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 हजुर
नेपालीले त्यो चोर्न ढाँट्न छल्न पनि जान्दैन, जुनै देश गए पनि मेहनत गरेर खान जानेछ।
हजुर।
तपाईँ यदि नेपाल जान चाहनुहुन्छ भने तपाईँ के सहयोग, हाम्रो सहयोग मिल्यो भने नेपाल जानुहुन्छ?
त्यस्तो अब सहयोग मलाई अब भोलि भन्छन् कि अब यस्तो हो क्या,
होइन होइन, जस्तै तपाईँ अब हामीले सहयोग गरौँ न, अब मानिलिउँ तपाईँलाई अब हामीले एउटा फेसबुक खोलिदिएको छौँ,
होइन, मलाई यसैले नै सहयोग गर्नु। मलाई अब जस्तै पैसा दिने होइन कि अब जति आउँछ फलोवर्स बढाइदिनुहोस्, अनि अब फलो गरिदिनुहोस्, लाइक गरिदिनुहोस् र त्यति नै हो।
त्यो त हामी गरिन्छ नै। मैले के सोचेको छु भने मैले त्यो जुन अहिले नानीहरूको घर हामी निर्माण गर्दैछौँ नि, त्यो घर भ्याएर सकेर आएपछि म तपाईँसँग यहाँ आएर 10 दिन जति बस्छु।
मैले हजुर
मेरो यहाँबाट मेरो ससुरालीबाट त नजिकै पर्छ होइन, म 10 दिन जति बस्छु यहाँ।
नजिकै हो, नजिकै।
अनि दुईवटा दाजुभाइले यहीँ एउटा युट्युब च्यानल बनाउने र झ्याम झ्याम त्यसमा 10 दिनमा काम गर्ने।
हजुर हजुर
10 दिनमा तपाईँको केही न केही हुन्छ के, राम्रो युट्युब च्यानलबाट हुन्छ। तर तपाईँले चाहिँ काममा मात्रै लाउनु भयो भने त्यो काम हुँदैन।
हजुर
काम पनि गर्ने, जुन तपाईँले काम गर्नुहुन्छ नि त्यो काम पनि गर्ने, त्यसैलाई भिडियो खिचेर फेसबुकतिर के अरे युट्युबतिर पनि अपलोड गर्ने।
हजुर हजुर
सुरुमा त्यसरी गर्ने हो कि आफ्नो काम पनि गर्ने अनि त्यसैलाई खिचेर युट्युबतिर अपलोड गर्ने। फेसबुकले अहिले त्यति पैसा दिँदैन, दिन्छ तर त्यति धेरै पैसा दिँदैन के, राम्रो पैसा दिने भनेको युट्युब हो। म त्यताको काम सकेर आउँछु र त्यहाँबाट दुईवटा दाजुभाइ कन्ट्याक्टमा रहिरहन्छ।
हजुर
म आएपछि यहाँ म 10 दिन जति बस्ने गरेर आउँछु, नत्र अब तपाईँको उता जाने त छैन बिचरा, तपाईँले आफ्नो काम पनि गर्नु पऱ्यो। यहाँ अलिक टाढै पर्छ आज पनि, यहाँबाट कति 3 घन्टा त लाग्छ, 3 घन्टा चोखो लाग्दो रहेछ कि।
हजुर हजुर 3 घन्टा, 3।
अनि टक्क टक्क दाजुभाइ बस्ने, भिडियोहरू बनाउने, भिडियोहरू हाल्ने, भिडियोहरू हालेर टक्क त्यहाँबाट त्यसरी गर्ने।
गाडीमा मोटर बाइकमा त्यस्तै 2.5 घन्टा लाग्छ।
अहिले हतार हतारमा छौँ हामी पनि। अहिले हामी जाने वहीँ घर बनाएको ठाउँमा 28 घन्टा लाग्छ यहाँबाट होइन।
28 घन्टा हो।
अनि तपाईँहरूको परिवारसँग आउँदा पनि भेटौँ भनेर आइयो, भाउजूसँग नि भेटियो, भाउजू पनि ठिकै हुनुहुन्छ, झगडा नगर्नु, मिलेर बस्नु।
अघि नै अलि भिडियो बनाऊँ भनेको ठुस्स भएर बस्छ यसो गर्छन्।
होइन ठुसो परेन, उसको बानी नै त्यस्तो रहेछ, भिडियो बनाउनु त फकाउनु पऱ्यो नि, ला आऊ बुढी माया गरेर आऊ न, त्यही ठुसो परेको हाल्नु न भिडियो, त्यही चल्छ। क्यान कहाँ कहाँ aku bilang kak nanti sama abang kalau senang kak, kalau nanti Facebook naik, YouTube nanti aku kasih buka ya, nanti cari duit senang situ.
हो त हो अब।
Senang. Pertama memang susah.
Daripada kakak boleh tengok, dia punya follower semalam sekitar 600 ya.
Daripada kerja nanti gaji situ.
Langsung kita buka semalamnya itu berapa ribu, 16.000 sudah naik.
Kita sudah 16.000 sudah naik.
Kalau dari situ daripada kita kerja tengah mati, lebih bagus fokusnya kok memang kerja tuh kita kerja, tapi fokusnya kita ke sini. Cari duitnya.
Kalau kerja abang kerja pagi.
Ini saya boleh, bukan saya tunjuk kakak apa kan. Ini saya buka YouTube ini baru aja sekitar 15 hari itu.
727 dolar. Kali 17.000 aja.
Itu macam lah, Kak. Kak, pagi kerja kan abang punya itu apa gorengan kakak buat kan itu konten buat itu.
ini senang Iya, yang goreng itu aja buat konten,
konten. Lagi kakak mau hantar sekolah anak-anak
buat konten itu. Macam dia mau pergi berangkat kerja itu aja buat konten.
Dia malas bangun, macam mana mau buat konten?
तपाईँ दाइले फेरि अलि अल्छी गर्नुहुन्छ अरे उठ्न। बिहान अलि अबेला रातिमा नसुत्नु क्या, अबेलासम्म चाँडै चाँडै उठ्नु।
म त हिजो कति बजे आयो हजुरलाई थाहा छ?
12 बजे आउने गर्नु के?
12 बजे हेर्नु त कहिले उताबाट म ठ्याक्कै सामान भ्याउँदाखेरि यहाँबाट जङ्गलको बाटो 2 घन्टाको बाटो है, त्यसमा लाइट पनि छैन। यहाँ त लम्पु भन्छ के अरे, लाइट पनि छैन। झन्डै झन्डै अब अलि छिटै हिँड्यो भने म आइपुग्छु, 1 घन्टामै आइपुगिहाल्छु, 2 घन्टाको बाटो। त्यहाँ भनेको एकदम कस्तो के बाटो भनेको कस्तो जस्तै पहाडको बाटो हिँडेको जस्तै हो के। त्यहाँ भनेको यस्तो गरेर जानुपर्छ। अब कोही अब यत्रो त्यो ढुङ्गाहरू चिप्ल्यो भने लड्यो त्यहीँ, कतिचोटि लड्यो, कतिचोटि उता जाने भने सामान पनि भ्याइन्छ, अलि छिटै आइन्छ।
ल, अब लास्टमा भन्नुहोस्, नेपाल जाने कि नजाने?
नेपाल जाने हो, घुम्नलाई जाने हो एकचोटि, तर मेरो
अब तपाईँको घर सर यहीँ छ, आइसी यहीँ छ, तपाईँ त अब फेरि नेपाल जाँदा पनि फेरि यहीँको नागरिक भएर भिसा लगाएर जानुपर्छ, पासपोर्ट बनाएर।
होइन, यस्तो दाइ, मैले किन भनेपछि मैले सबैले भन्छन्, फेरि म नेपालमा गएर नागरिकता निकाल्ने भयो भने त त्यहाँको नागरिकता, नेपालको नागरिकतालाई लात हानेर तैँले यस्तो गरिस्, त्यस्तो मैले लात हानेको होइन।
त्यस्तो होइन,
मेरो बाध्यता थियो, मेरो छोरीको लागि पनि म जसरी भए पनि बस्नुपर्ने मेरो बाध्यता थियो। भोलि अब त्यस्तो नबनाउनु, नआओस् पनि होइन। म अब यहाँ बसे पनि अब नेपालको माया त कसले लाग्दैन त, लाग्छ नि। अब
त्यही त नि, अस्ति टटाक टुटुक ससुरासँग भयो, ससुरा बा आउनु भएको छैन फर्केर?
छैन, उता आउला नि। अब म अब यो नयाँ सालमा जाउँला। अब के गल्ती थियो अब त्यसमा, अब गल्ती अब केही अब अहिले त धेरै ऊ भइरहेछ, सुधार भनौँ अब जस्तो।
रक्सी खान्छ ससुराले अलि बढी?
धेरै नै हो। दिनमा तपाईँको यो बोतल भन्छ क्या त, ऊ चारवटा तिनवटा डेली हो।
सासु आमा पनि सँगै, बुढाबुढी सँगै हुनुहुन्छ?
सँगै हुनुहुन्छ अहिले, तर सासु आमा, सासु बाउभन्दा सासु आमा अलि बुझ्ने खालको हुनुहुन्छ।
ठिक छ,
तर बुझ्ने भए पनि खै अहिले के भयो त अनि अब सासु आमा पनि बोल्न छोडे। मैले बोलाउँदाखेरि पनि कस्तो एक छट्के बोल्ने के, एक छट्के बोल्ने। पहिला त राम्रै बोल्नुहुन्थ्यो मसँग।
अनि यो घर बनाउँदाखेरि कति खर्च गर्नुभयो नि? घर त भर्खर बनाएको, प्लास्टर हान्ने रहेछ, बाहिर भित्र हान्नुभयो, च्याट्ट बनाउनु भयो, कति खर्च लाग्यो घर बनाउँदा?
यसलाई थाहा होला के अरे, berapa habis bikin rumah ini?
Sama tanahnya. Tanahnya 45, 43. Bangunannya 70.
Bangun
113 juta.
Berapa?
भनेपछि तपाईँको समथिङ 13 लाख नेपालीमा बनेको यो घर।
त्यही भन्छ के अरे।
जग्गा र घर एकैचोटि। धेरै राम्रो तरिकाले बनाउनु भएको हुन त, भित्र कोठाहरू छैन?
भित्र छ, बाहिर छैन नि त, जग्गा पनि त भित्र छ।
Tukang.
यहाँनिर यस्तो।
यो त तपाईँहरूको घर पनि माथि माथि थप्न पनि मिल्ने तरिकाले बनाउनु भएको रहेछ, होइन? माथि फेरि अर्को तल थप्न पनि मिल्ने तरिकाले बनाउनु भएको रहेछ कि। ठिक लाग्यो ल दाइको।
यहाँनिर पनि अब उता त्यहाँनिर हो, यो त यहाँनिर बार लगाइसकेको छ अलि त्यहाँ।
अहिले हामीले बनाउँदै गरेको नयाँ घर पनि यत्रै हो नि त, त्यति नै लाग्छ कि 13-14 लाख लाग्छ नै। र यहाँ दाइले बनाउनु भएको नि त्यतिमा बनाउनु भएको रहेछ। दाइको घर व्यवस्था त ठिकै छ।
होइन, फेरि
अब ऋणमा अझै ऋण हुनुहुन्छ अरे, कति ऋण छ?
फेरि बनाउने मान्छेले त हजुरको तपाईँको अलि अलग्गै ल्याउँछ नि त। यो भनेको त घरको र योमा लागेको सामान र यो मात्रै हो नि त, त्यो टुकाङको त अलग्गै छ नि त फेरि। त्यो बनाउने मिस्त्रीको त अलग्गै हो पैसा, त्यसमा hitung छैन।
Semua भन्दैछ भाउजूले।
सबै भन्दैछ।
Semua?
Iyalah.
Sama sekali tukang?
Iya.
Itu aku tak tahu lah kan.
ल, ठिकै छ। अनि प्लास्टर हान्ने होला नि त यो बाहिरपट्टि पनि?
प्लास्टर पनि अब खै अब।
अब त्यो त प्लास्टर नहाने पनि जिन्दगी जान्छ।
के गर्ने?
प्लास्टर हानिहाल्नु
झोपडीमा बसे पनि अब झोपडीमा
छैन, राम्रो बनाउनु भयो, राम्रो छ व्यवस्था, ठिकै छ, गर्दै हुनुहुन्छ। ऋण छ भन्नुभएको त कति ऋण छ?
यहाँ भनेको अहिले berapa lagi kita tinggal ini mau bayar?
त्यो ब्याजमा हो भने हामी यताउति गरेर, अनि त्यो हामीलाई बरु महिनैपछि तिर्ने गरेर गरौँ न त त्यसरी। हँ? तपाईँको ब्याजमा ऋण छ भने हामीतिरबाट ल्याएर त्यो ब्याजको ऋणहरू चुक्ता गर्ने, होइन? होइन? अनि त्यहाँबाट पछि चाहिँ हामीलाई थोरै थोरै महिनैपछि गरेर दिनु न त, ब्याज तिर्नु पर्दैन हामीलाई फेरि। यता ब्याङ्कमा ब्याज तिर्नु पर्ने होला।
Uang bank, Dia pakai bunga. Berapa persen dia?
Nah, Kak.
Aku pun nggak mengerti berapa persen.
Kak, aku bilang macam ini, Bapak ada utang, kita tolong bayar itu utang, kita bayar itu tak payah bunga. Bapak itu utang, aku bilang.
Maksudnya?
Dia bilang ada berapa utang. Kan bank kan dia ada bunga. Kalau pakai
nanti kalau uang kita pakai kan nggak pakai bunga. Biar tiap bulan dibayar,
tiap bulan bagi balikan itu aja.
Dia nggak pakai bunga gitu loh.
Kita tolong.
Bantu bunga itu bisa belanja untuk anak istri kita gitu.
Betul.
Betul, bukan cakap main-main ini, betul.
Nanti kalau Dia seandainya dia bantu kan
berapa juta bilang sama kita?
sekitar 30 lagi.
30 lagi.
Sekitar 30 lagi.
30 lagi. Bulan depan, ya. Bulan depan nanti aku datang sini. Ya. Nanti kita cerita ini hal. Mesti kita tolong itu bayar, nanti abang sini kerja bulan-bulan kita bayar.
Bayar mau sama
sana dia, bank mau kasih bunga kan? Kalau tak pakai bunga. Kalau sana bank kalau 30 juta kan? 30 juta bunga Bapak bayar 1 bulan.
Dengan bunga sekali itu kita bayar bulan-bulan 1.270.000 sekian lah. 2.270.000 sekian gitu.
Oh, sama Oh.
bunga sekali.
Sekalian bunga lah.
भनेपछि कि ब्याज र साउ थोरै थोरै गरेर कटाउँदो रहेछ कि, भनेको त्यसको ब्याज त महँगै हुन्छ कि ब्याङ्कको त कहाँ।
Hari-hari aku, bulan-bulan aku bayar
kalau ingat 1 bulan kalau ingat 500, 600 bunga saja kan? Mesti bunga saja itu.
Berapa kin sampai bunga 1 bulan?
2 juta itu dia hitungnya kalau ambil 100 dia 2% aja udah banyak. Apalagi bank apa ini, BRI ini. Kalau KUR dia nggak ada sikit.
Kita KUR.
KUR. Oh, berarti nggak ada lah bunga sikit nih itu bunga. Ambil 100 paling pun bayar 30.
Bukan, kita bukan KUR.
Bukan KUR itu banyak bunganya.
Kita KUM.
KUM.
Ini dekat apa?
Iya, memang KUM itu banyak bunga.
Banyak bunga. Cepat dia kasih, Senang diambil.
हुन्छ? यसो चाहिँ गरौँ।
Tapi dia bunganya besar.
है, हामीले हुने सहयोग भनेको त्यही हो। मसँग पनि छ पैसा, मैले पनि भने पनि गर्छ, उसँग पनि छ पैसा, होइन? ब्याङ्कमा राख्नुभन्दा यहाँ तपाईँले ल्याएर ब्याजको त पैसा तिर्नु पर्दैन।
Dibayar, tetap dibayar juga, cuman seandainya bulan ini nggak ada, kalau bank rusak namanya.
Iyalah.
Nama rusak, tapi kalau sama kita kan nama nggak rusak. Bang, nggak ada ya bulan ini, memang perlu gini, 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 nggak sanggup bayar, nggak ada bunga, nggak ada rusak nama. Kalau bank, kalau bisa jangan dirusakkan nama.
Iya.
Apabila kita perlu, dibuka, buka nama kita udah tahu garis merah.
Iya.
Merah itu.
Nah, मैले 15 जुत्ता मैले गर्छ, 15 जुत्ता दाइले गरिदिन्छ अर्को महिनातिर।
Kau yang bilang ya. Kalau iya, iya bilang.
Bilang apa?
Bilang apa itu kalau mau lunasi, kan? Biar kalau kapan kita perlu kita nanti ngomong sama dia, bukan kita lari. KTP semua ada, semua udah kasih.
Mau lari mana? Takkan 30 juta mau tinggal ini rumah.
ya, itulah. Abang Memang percaya sama
iyalah. bukan kita
30 juta punya pasar kita tinggal rumah.
Kita bukan, dia cerita inilah, dia cerita itu. Bilang dulu, dengar. Kita, aku bisa 15 aku, abang pun bisa 15. Kita tolong itu bunga punya bayar, itu bunga kira habis itu kan.
Bukan gitu.
Abang bayar kita sedikit.
Maksudnya itu 30 juta ada lagi seandainya. Kata dia, dia bantu 15 juta, saya suruh bantu 15 juta, jadi 30 juta itu tutup banknya. Tutup bank, nanti tetap dibayar sama kita, tapi seandainya bulan ini nggak ada pun enteng. Jadi
maksudnya nggak dipatokkan gitu.
Nggak dipatokkan. Seandainya ada pun 2 juta ya dikasih.
Kau dengar, nanti kau jadi malas kerja.
Mana aku?
Enggak, kalaupun malas kerja, seandainya manusia ini ada sakit loh. Bukan kita harus kerja aja tengah mati, belum ada rezeki, tidak bisa. Saya dulu lebih parah kerja dari dia. Sekarang ku tengok lebih malam-malam bahaya loh, Kak. Dia selalu di penjualan. Orang tuh nggak sama semua. Ada yang narkoba, ada yang apa-apa. Kalau nggak ada dia, kakak juga hajat. Kan gitu. Malam itu kata dia itu lampu pun tidak ada juga di kereta itu. Seandainya dia pulang pun agak ngeri-ngeri, agak apa kan gitu. Jadi kalau bisa, Seandainya utang bank itu kita lunasi, utang sama kita agak enteng lah, biarlah seandainya 1 bulan tuh 4 hari nggak kerja. Nah, memang namanya pre, hari pre itu diprekan dulu. Kita panjang, kalau seandainya kita panjangkan, jangan teruk kali lah badan kita gitu.
मैले भनेको साँच्चै हो। फेरि हामीले अर्को महिनामा हाम्रो गर्छौँ। किन भन्दा हाम्रो उद्देश्य नै यही हो क्या दाइ। हाम्रो उद्देश्य नै के हो भन्दा यहाँ हुने नेपाली दाजुभाइहरूलाई दुःख नहोस्,
दुःख नहोस् र दुःखमा हामीहरूले सहयोग
गर्न सकौँ। किन भन्दा हामीले कमाएको पैसाको पनि त्यत्तिकै राखेर पनि केही उस औचित्य पनि छैन कि। तपाईँको यहाँ ब्याजमा यो ब्याङ्कमा तिर्नुहुन्छ, त्यो ब्याजले त बच्चा बच्चीहरूको लागि जजनको पैसा पुग्छ, घरको रासनको पैसा पुग्छ। त्यही कारणले मैले भनेको तपाईँलाई, मैले हिजो नै खोल्न मन लागेको थिएँ। र भाउजूलाई नि भन्नुहोस् त्यो ब्याङ्कमा कति रहेछ टोटल्ली गरेर हामीलाई थाहा दिनुहोस् र त्यसमा आधा आधा हामी गर्छौँ कि है।
Bank betul kin, pastikan dulu. Iya.
Enggak, itu nanti tanya kakak. Nanti kakak tanya di bank, datang ke bank nanti bulan ini mungkin.
Sebab kan kita ada simpanan lagi dalam 10 juta itu.
Gimana?
Tabungan Now IDR itu ada 10 juta lagi di dalam.
Potong aja.
Iya, itu nggak bisa diambil kalau belum kita nggak kasih.
Belum lunas, belum lunas, belum bisa diambil, lunasi aja, Kak. Karena kenapa? Kakak aja pun pening pikirkan utang itu, makanya pagi bangun pagi-pagi di anak sekolah mau hantar, mandikan, kasih sarapan, mau buat jualan lagi. Kan memang kakak pun kerja keras di rumah, kita tahu. Lebih bagus kalau ini sudah banknya sudah lunas, kita sama kita aja itu kan nggak pala lagi rusak namanya seandainya nggak. Bukan kita cerita di sini itu akas-akas. Itu pun banyak juga utang. Itu kayak saya kasih semalam 10 juta. Jadi dia semalam tuh kalau di bank sudah rusak nama dia. Karena sama saya dia telepon, "Bang, aku nggak ada bulan ini, nantilah tanggal-tanggal 15 saya kirim."
Ini kita pun kemarin sempat 2 bulan nunggak kan, cuman udah rusak memang nama. Terus Robeng datang ke rumah, dia kasih solusi lah. Biar nama bagus lagi.
Iya.
Dia kasih retruk, retruk apa itu? Jadi bulannya dinaikkan, angsurannya dikurangi.
Nah, kan itu tadi dia ujungnya duit aja semua.
Iya,
makanya bunga bulanan dinaikkan itu.
Sempat kita 2 bulan memang kemarin nggak itu.
Bunga dibuat.
त्यही भएर अब हामीले त्यसबाट जति सक्दो हामी गर्छौँ दाइ। भाउजूलाई सोधेर कति छ डिटेलहरू जोडेर कति छ त्यहाँ, त्यसको सर्लकै बुझाउने कि त्यहाँको, सुन्नुभयो नि? सर्लकै बुझाएर अनि त्यहाँबाट तपाईँले चाहिँ हामीलाई यता गर्दाखेरि जति अहिले मेहनत गर्नुभयो त्यति नै गर्नु, त्योभन्दा पनि बढी गर्नु, त्यो तपाईँहरूलाई प्लस पोइन्ट हो। मेहनत त गर्नुपर्छ क्या जहाँ गयो नि। र त्यसमा चाहिँ तपाईँले चाहिँ हामीलाई कति दिन सक्नुहुन्छ, तपाईँको कमाइ अनुसार दिनुहोस्, हामीले बढी पनि माग्दैनौँ, तर तिर्न चाहिँ पर्छ। त्यो हो, सिधै भन्ने, तपाईँको कमाइ अनुसार तपाईँको बच्चाहरूलाई यताउति गरेर कति बच्छ?
तिरेन भने त हजुर यस्तो चर्चित मान्छे भोलि ब्याजिनु हुँदैन मेरो।
त्यो होइन भनेको कुरा सुन्नु।
Cerita dia itu tadi, bank kita tutup, tetap bayar tuh bayar sama kita, tapi Dipatokan, bunga tak ada, gak dipatokan.
bunga tak ada.
Seandainya bulan ini kakak juga bisa sakit, 3 hari sakit, berapa ruginya? Dia juga sakit, tak bisa jualan 3 hari, rugi juga kan. Tapi kalau kita gak ada utang bank sama kita aja, kan senang aja. Ya namanya sakit. Ya sakit itu kita mau paksa, kita nggak usah paksa. Kalau di bank harus paksa kerja. Mau jam 12 malam, mau pagi ko pagi, karena untuk tutupkan ko bank. Kan gitu dia. Kalau sama kita kan nggak perlu, seandainya bulan ini ada 1 juta, ya kasih 1 juta.
यो कुरालाई
ada yang 500, 500 kasih. Ada 2 juta, dikasih 2 juta, kan gitu dia.
यो कुरालाई अब यहीँ टुङ्गाउँ, भिडियो धेरै लामो पनि भयो है। यो कुरोमा छलफल गरेर हामीलाई भन्नुहोस्। र अब सुमन भ्लग जति पनि हेर्दै हुनुहुन्छ, माया साथ सपोर्ट दिँदै गर्नुहोला। नेपाली दाजुभाइहरू, तपाईँहरू जति पनि लुकेर बस्नुहुन्छ, प्लिज हामीसँग सम्पर्कमा आउनुहोस्। तपाईँहरूको समस्या हामीले पनि हेर्नेछौँ र हाम्रो समस्या तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ। मिलिजुली अगाडि बढौँ, होइन? सबै हामी नेपाली हो। नेपालीलाई पर्दाखेरि नेपालीलाई हेर्ने हो यो विदेशको ठाउँमा, अरू यहाँको मान्छेहरूले एक पोइन्ट पनि हेर्दैन, हो कि होइन हाम्रो मगर दाइ? त्यही भएर आउनुहोस्, कन्ट्याक्टमा आउनुहोस्। स्क्रिनमा मैले नम्बर पनि राखिदिन्छु, कन्ट्याक्ट गर्नुहोस्। र बाँकी कुराहरू यसै अपडेटहरू नयाँ नयाँ ठाउँको नयाँ नयाँ हाम्रो नेपाली दाजुभाइहरूलाई भेट भएको भिडियोहरू तपाईँहरूमाझ आउँदै गर्छन्। सुमन भ्लग हेर्दै गर्नुहोला। सबैजनालाई जय नेपाल।
जय नेपाल।
लास्टमा केही भन्नु छ?
भन्नु त अब टाइम नहोला, तर भन्नु त अब धेरै छ। मलाई फेरि भोलि धेरै अब त्यस्तो आउला, तर ठिकै छ। गाली हो, गाली गर्नु राम्रो कुरा हो।
उठ्नु त खुट्टै पाटियो।
हजुरहरूले गाली गर्नु भनेको धेरै राम्रो हो। मलाई साथ सपोर्ट दिइराख्नु होला। मलाई जे भन्नु, भिखारी भन्नु, जे भन्नु, म हजुर भेग चाहिँ अब यस्तो दाइ।
सबै हामी गरेर खाने मान्छे हो, सबै गरेर मान्छे हो।
हजुर हामी पनि
भोलि बिहान को मान्छे कति बेला कहाँबाट कहाँ धनी भएर पुग्छ भन्ने त थाहा छैन।
हजुर
तर हिम्मत हार्नु हुँदैन, नेपालीको छोरो हो, मगरको छोरो हो, हिम्मत चाहिँ हार्नु हुँदैन। र सधैँ हामीसँग यसरी पहिल्यैदेखि मलाई खोज्नु भएको रहेछ, कन्ट्याक्टमा आउन सकिनँ र ढिलै भए पनि हामी सम्पर्कमा आइयो, भेटियो।
हजुर होइन, त्यसमा हजुर भनेको जब मैले भेटेँ नि हजुरले फोन उठाउने त के हेर्ने पनि टाइम नहुँदो रहेछ भन्ने मलाई पहिले थाहा भइरहेको छ कि।
होइन
अहिले मेरो फेसबुकमा हेरेँ नि कतिजना मान्छेले मेसेज गरिरहेको छ, म त कति छ फलोवर्स, अब उसले रिप्लाई दिन भएको छैन, ऊ गाली गर्न भ्याइसकेको हुन्छ पहिले।
त्यही हो। ल ल है,
अहिले अब रिप्लाई दिँदैन भन्छ त, कसरी दिने त अनि?
रिप्लाई होला नि, रिप्लाई।
रिप्लाई भन्छ कि खै के भन्छ?
ल अब चाहिँ दाइले खानासाना बनाउनु भएको छ, खानासाना खाएर हामी जाने हो घर बनाएकोतिर।
एउटा बनाउने अझै।
अनि बाँकी कुराहरू आउँदै गर्छन्, कुरा गर्दै गरौँ ल है त। सबैजनालाई जय नेपाल। ल।
जय नेपाल।